डिभी लटरी क्यान्सल भएको हो त? सुरुमा तपाईहरु यो न्युज हेर्नुहोला।
I am today starting the process of terminating the diversity lottery program.
यो भिडियो सोसल मिडियामा भनेको अहिले भाइरल भइरहेको छ, जहाँ चाहिँ भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको डिभी लटरी क्यान्सल गर्नुपर्छ भनेर स्पिच दिइरहेका छन्। र यो भिडियो भनेको अहिलेको भिडियो होइन, 2017 को भिडियो, जतिखेर भनेको डोनाल्ड ट्रम्प प्रथम पटक त्यतिखेर राष्ट्रपति भएका थिए, त्यतिखेरदेखि नै भनेको उनी डिभी लटरी क्यान्सल गर्नुपर्छ भन्दै आएका थिए र यो भिडियो भनेको त्यतिखेरको हो। तर अहिले भनेको नयाँ भर्खरै हिजो भनेको अमेरिकामा फेरि अर्का एकजना सांसद, जुन चाहिँ रिपब्लिकन पार्टीका सांसदले भनेको माइक कोलिन्सले भनेको डिभी लटरी बन्द गर्नुपर्छ भनेर बिल पेश गरेका छन्, जहाँ चाहिँ उनले भनेका छन् प्रत्येक वर्ष भनेको 55,000 भन्दा बेसी मान्छे भनेको विश्वभरिबाट अमेरिका आउने गर्छन्, जुन चाहिँ भनेको डिभी लटरी मार्फत आउने गर्छन् र उनीहरूले भनेको देश सुरक्षित भएन लगायतका धेरै कुराहरू त्यहाँ मेन्सन गरेर अब यो खारेज गरिनुपर्छ। सँगसँगै भनेको 55,000 त आउँछन्, तर उनीहरूले भनेका आफ्ना आफन्तहरूलाई स्पोन्सर गर्दाखेरि पनि, जस्तै डिभी परेर कोही गएको छ भने उनीहरूको बुवा आमा दाजुभाइहरूलाई स्पोन्सर गरेर पिटिसनमा पनि लानलाई मिल्छ क्या। अनि अब बुवा आमा चाहिँ भनेको सिटिजन हुने बित्तिकै भनेको डाइरेक्ट ग्रिन कार्ड अप्लाई गर्न मिल्छ भने दाजुभाइको हकमा भनेको पिटिसनमा हाल्नुपर्ने हुन्छ। पिटिसनमा हालेर लगभग 16-17 वर्ष लाग्छ, तर डाइरेक्ट ग्रिन कार्डमा लाने व्यवस्था पनि रहेको थियो। अनि उनले भनेका छन् जुन चाहिँ यो ग्रिन कार्डमा लाने व्यवस्था छन्, उनीहरू डिभीबाट आउँदाखेरि डाइरेक्ट ग्रिन कार्ड पाउनेछन्, यो सबै कार्यक्रमै बन्द गर्नुपर्छ भनेर पेश गरिसकेका छन्। र उनले ट्रम्पको भनाइलाई पनि समर्थन गरेका छन्। राष्ट्रपतिले पनि सहयोग गरेको थिए, पहिले पनि भनेको डिभी हटाउनुपर्छ भनेर आवाज उठाउँदै थिए भने यो एकदम बिल्कुलै गलत छ भनेर बिल पेश गरेका छन्। अब बिल पास हुन्छ हुँदैन, बन्द हुन्छ हुँदैन भन्ने कुरा आउने दिनहरूमा थाहा हुन्छ। तर अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प भनेको पनि डिभी पुरै क्यान्सल गरिनुपर्छ, खारेज गरिनुपर्छ भन्ने पहिलादेखि नै जुन यो भिडियो भाइरल भयो त्यो भिडियोदेखि नै पहिल्यैदेखि भनेको अहिले पनि उनले त्यही आवाज उठाइरहेका छन्। र अब यसरी सांसदहरूले पनि ट्रम्पलाई सपोर्ट गरेर नि यो एकदम बिल पास गर्नुपर्छ, क्यान्सल गरिनुपर्छ भनेर बिल पेश भइराख्दाखेरि भनेको आउने दिनमा भोलिका दिनमा पक्कै पनि बिल अब पास भएर क्यान्सल पनि हुनसक्छ। तर आजका दिनसम्म भने जस्ट यो बिल मात्र हो, पास भएको छैन। अनि जुन अस्ति तपाईँले भर्नु पनि डिभी धेरैजनाले अलरेडी ट्रम्पले क्यान्सल गरिसक्यो अब हुँदैन भनेर पनि, किनकि अब सामाजिक सञ्जालमा आइदिन्छ बिल पेस भएको कुरा आउँछ, डिभी क्यान्सल हुने बिल पेस भनेर आउँछ, मान्छेले के बुझिदिनुहुन्छ भन्दाखेरि पुरै क्यान्सलै भइसक्यो भनेर बुझिदिनुहुन्छ क्या। त्यसो हुँदाखेरि पुरै क्यान्सल भएको होइन, त्यो भिडियो पनि पहिलाको भिडियो हो। तर अब अहिलेसम्म आजका दिनसम्म चाहिँ भनेको म फेरि पनि भन्छु, जुन अस्ति तपाईँहरूले डिभी भर्नुभएको छ त्यसको रिजल्ट पक्कै पनि यो वैशाखको अन्तिममा आउने हो, वैशाखमा आउँछ, रिजल्ट आउँछ, जान पनि पाउनु होला। अगाडिको पनि अब प्रोसेस भइरहेछ। अघि पनि मैले भनेको 5950सम्मको केस नम्बर आयो भनेर भनेको थियो, त्यो भनेको अघिल्लो वर्षको पनि पुरै अपडेट भइरहेको छ निरन्तर रूपमा। तर यता अगाडि प्रक्रिया बन्द गर्ने प्रक्रिया पनि अघि बढिरहेको छ। अब पक्कै पनि बन्द पनि हुनसक्छ जस्तो पनि लाग्छ मलाई आउने दिनमा, मेरो विचार चाहिँ, किनकि अब राष्ट्रपतिले नै देशको प्रमुखले नै भनेको यो ठिक छैन, अब बन्द गरिनुपर्छ भनेर त्यो समर्थन जनाइसके पछाडि भनेको त भोलिका दिनमा अब नेक्स्ट इयरबाट डिभी नखुल्न पनि सक्छ, खुल्न पनि सक्छ, बन्द हुन पनि सक्छ, अहिले तपाईँहरूले भरेको रिजल्ट आउन पनि सक्छ, नआउन पनि सक्छ। तर आजका दिनमा चाहिँ हेर्ने हो भने अहिलेसम्म अब आउँछ नि भन्नुपर्छ, भोलिका दिनमा के बेर होइन, जस्तै ट्रम्पले हुँदैन जुन जति पनि भरेका थिए सबै खारेज भयो भनेर अब ल्याइदिए भने त त्यो बिल पास भयो अथवा पुरै नखुलाउने भनेर बिल पास भइसक्दाखेरि भनेको त सबै क्यान्सल पनि हुनसक्छ। त्यो भन्ने कुरा अब आउने दिनहरूमा थाहा हुन्छ। तर अहिले आजका दिनसम्म भने क्यान्सल भएको छैन है त डिभी। यो जानकारी। अनि धेरैले क्या यो बिचमा हुन्छ नि, म डिभीको बारेमा अपडेट पनि गरिरहेको हुन्छु नि त, अनि भिडियो हाल्ने बित्तिकै कहाँ ट्रम्पले क्यान्सल गरिसक्यो, क्यान्सल भयो, कहाँ हालेको, अपडेटै हुनुभएको रहेन रहेछ भनेर पनि मलाई पनि दिइराख्नु भएको थियो। त्यस्तो होइन, बिल मात्र पेस भएको, पास भइसके पछाडि मात्र त्यो कार्यान्वयनमा हुने कुरा हो, त्यो भन्ने कुरा हामी हेर्दैछौँ के हुन्छ है त। Thank you so much. भिडियोलाई लाइक गरिदिनु होला, त्यसो हुँदा सबैजनाले हेर्नुहुन्छ। केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त।